आज त मेरो जन्मदिन पो हो त। म त आफैले आफैलाई ह्याप्पी बर्थडे टु you भन्छु नै। अब आज त केक काट्ने दिन हो। अब खासै साथीहरू केक काट्नु पनि भ्याइँदै छैन क्या, बिजीको बिजीले गर्दाखेरि। अब हुन त कहाँ मेरो केक पनि सेलाइसक्यो होला। अब के गर्नु र, बर्थडे पार्टी मनाउनु यसो साथीहरूलाई बोलाऊ भनेको साथीहरूको पनि फोन नै लाग्दैन हौ। म त अचम्मै हुन्छु हौ। अब यसो बर्थडे पार्टीमा रमाइलो गर्नुको लागि धेरै साथीहरूलाई भेला पारेर रमाइलो गरौँ भनेको त कति फोन गर्छु लाग्दैन हौ। तिमीहरूको फोन पनि के भएको, तिमीहरूको म्यासेज पनि के भएको, न म्यासेन्जरमा कल लाग्छ न फोन नम्बरमा फोन गर्दा लाग्छ। म त अचम्मै हुन्छु हौ। अब यसो उसो आफ्नो बर्थडे आफ्नो जन्मदिन आफै मनाउनु पर्ने भयो हौ साथीहरू। म त अचम्मै हुन्छु हौ। गिफ्टहरू पनि साथीहरूले कति दिनु खोज्नु हुँदैछ होला, नदिनु हौ। अहिले त गिफ्टहरू पनि कति महँगो न महँगो छ हौ। अब के भन्नु र, अब गिफ्ट दिनु हुँदैछको भने त दिनु न त हौ साथीहरू, तर खासै महँगो पनि होइन क्या, सस्तो सस्तो क्या। म त अब के भन्नु र हौ। हुन त जन्मदिन भनेको त जिन्दगीमा वर्षमा एकचोटि मनाउनु पर्छ। अब वर्षमा एक दिन मात्र आउँछ क्या। अब राम्ररी मनाऊ भनेको पानी परेर हौ यो बाटोमा बर्थडे मनाउने ठाउँमा पुग्नु नै गाह्रो क्या, कस्तो म त अचम्मै हुन्छु। अब के भन्नु र हौ साथीहरू। अब भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ भन्ने जस्तो। अब जिन्दगीमा मान्छेको जन्म एकचोटि हुन्छ यो पृथ्वीमा, अनि त्यसपछि मर्नु त एक दिन नै हो नि। अब के गर्नु र अब, तर जन्म जीवन भनेको त हामीले सुख शान्तिले मनाउनु पर्छ है पो भन्छु। अब के भन्नु र जिन्दगीमा, अब भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ भन्ने भएको छु। अब हामीले यो संसारमा पाइला टेक्नु नै सबैभन्दा राम्रो, जन्म लिनु भनेको त राम्रो हो। अनि भगवान् स्वरूप हाम्रो आमा आप्पाहरूलाई धेरै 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 धन्यवाद दिनुपर्छ। अनि उहाँहरूलाई नै संसारमा भगवान् भनेकै आमा आप्पाहरू हुन्, जन्म र कर्म दिने कि कसो भन्नुहोस् न। आफ्नो त उपहार भनेको त यही पृथ्वी नै हो नि। अब यत्रो पृथ्वी जन्म दिने आमा र बाउले दिनुभएको छ, अनि यही त नि उपहार भनेको। अनि आफ्नो त बर्थडे केक भनेको त मकैको च्याक्ला पो हो त हौ गाँठे। अब के भनौँ र, अनि लै लै भन्नुहोस् न।